लेप्चालाई दुःख दिन चाहे यहाँनिर हजुरको पाउ कष्ट गरेर भए पनि उठिदिने अनि हाम्रा कलेज सँगसँगै बोल्नुभएकोमा हृदयबाट नै स्वतःस्फूर्त रूपमा।
र सम्पूर्णमा नमस्कार। सर्वप्रथम त रेभरेन्ड फादर सामुएल लेप्चाज्यूलाई म लगायत सम्पूर्ण गागा छिरिङ परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँको मेम्बर्सलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा हाम्रो दशरथ हाई सेकेन्डरी स्कुलले पार्टिसिपेट गर्नुभएको थियो। दशरथ हाई सेकेन्डरी स्कुलमा सबैजना त आउनु सक्नु भएन है, कतिवटा स्कुलमा भोलि शिक्षक दिवसको कार्यक्रमले गर्दाखेरि उहाँहरूले मलाई जनाइसक्नु भएको छ, आउँदो दिनहरूमा जुनै पनि प्रोग्रामहरू हुन्छ है, त्यसमा म सहभागिता जनाउनेछु भनेर भन्नुभएको छ। र आजको कार्यक्रममा जति पनि हाम्रो नानीहरू स्पिकरहरू हुनुहुन्थ्यो है, उहाँले एकदमै सठिक ढङ्गमा एकदमै राम्रोसँगले बोलिदिनु भयो है। उहाँहरूलाई म कलेज अनि अनुज्ञालयको तर्फबाट हृदयबाट धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि आशा साँचेको छु यस्तो प्रोग्रामहरू हाम्रो एरियामा भइरहोस् है। र म हाम्रो कलेजको विषयमा पनि छोटकरीमा भन्न चाहन्छु। यो गागा छिरिङ डुक्पा कलेज 2018मा इस्टाब्लिस भएको है। यसमा हामीले 12जना स्टुडेन्ट लिएर हामीले पढाइरहेको थियौँ। अहिले बढेर हाम्रो 150को छेउछाउ पुगिसकेको छ र आउँदो दिनमा पनि मैले आशा साँचेको छु अझै कलेज बढेर जान्छ भन्ने है। हजुर, त्यसो।
हजुर, नमस्कार। मेरो नाम सुदीप बमजन। म अनुज्ञालय दार्जीलिङ डायोसिस सोसियल सर्भिस सोसाइटी, हाम्रो यो चाइल्ड राइट्स प्रोजेक्ट आज कारितास इन्डिया साथै अनुज्ञालय रोमन क्याथोलिक डायोसिस अफ दार्जिलिङ सिक्किमबाट हामी एउटा सोसियल विङ डिपार्टमेन्टबाट आएका हौँ। अनि विशेष गरिकन आजको यो जुन चाहिँ सान्दर्भिक एउटा कार्यक्रम हामीले आयोजन गर्न सक्यौँ, यसमा गागा छिरिङ है डिग्री कलेजका हाम्रा सर विमल सर अनि साथसाथै सम्पूर्ण यहाँ शिक्षकगण अनि सम्पूर्ण स्टाफहरूको एकदमै ठुलो हात छ। किन भन्दाखेरि नानीहरूको मुद्दा चाहिँ सबैभन्दा एउटा हामी भन्छौँ नानीहरू भल्नरेबल छौँ, नानीहरू एकदम संवेदनशील छौँ, तर यो विषयमा हामी बात गर्न उनीहरूलाई एउटा मौका दिने हामीले यो मौका उनीहरूले पाएको छैनन् भन्ने हामीलाई लाग्छ। साथसाथै नानीहरूलाई मौका दिए आज उनीहरूले पनि समाजको सुधारको निम्ति, आफ्नो सुरक्षाको निम्ति, आफ्नो हकको निम्ति उहाँहरूले धेरै गर्नु सक्नुहुन्छ भन्ने हाम्रोमा यी प्रमाणहरू एकदमै प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ। त्यसै कारण चाहिँ आजको यो कार्यक्रम विशेष गरिकन आज यहाँ कलेजसँग मिलेर हामीले गर्न प्रयास चाहिँ किन भन्दाखेरि चाहिँ आज सुखिया अनि विशेष गरी वरिपरि गाउँठाउँमा भएका जति पनि स्कुलहरू छ, त्यो स्कुलहरूमा त्यो नानीहरू कहाँ पुगेर हामीले यो उनीहरूलाई सुरक्षा दिने कुरो, उनीहरूको अधिकारको, उनीहरूको जिम्मेवारीको कुरोहरू हामीले आज यो सुरुवात मात्रै हो। अनि आज उहाँहरूलाई हामीले पुर्याउन सके हामी आशा गर्छौँ एक दिन अवश्य नै हामीले हाम्रो सम्पूर्ण नानीहरूको निम्ति एउटा सुरक्षित वातावरण हामीले सृजना गर्नु सक्छौँ भन्ने हामीलाई ठुलो आशा छ। अनि त्यसै कारणले आज हामीले विशेष गरिकन हाम्रो निर्देशक रेभरेन्ड डाक्टर फादर सामुएलको उपस्थिति, उहाँको सहयोग अनि आज कलेजको सहयोगद्वारा हामीले यो कार्यक्रम एउटा सफल रूपमा हामीले गर्नको निम्ति आज हामीले आयोजन गरेका छौँ। अनि यसमा आशा गर्छु यो कार्यक्रमले जति पनि नानीहरू आज यसरी बोल्नुभयो, उहाँहरूले विभिन्न सब्जेक्टहरूमा, टपिकहरूमा, यसले अवश्य नै आज हामी ठुलो लगायत नानीहरूलाई पनि यो मेसेज क्लियर भएको हामी आशा गर्दछौँ। हजुर, धन्यवाद।
यो हो SG news.